हेरेर बस्नुभएको सम्पूर्ण दर्शक वृन्दहरूलाई नमस्कार। आज पनि उपस्थित भइसकेका छौँ हामी क्यामेराम्यान कमल थापाको साथमा म आशुका केसी। आजको बसाइमा हामीसँग हुनुहुन्छ अहिलेको एकदमै चर्चित अनि सेक्सी अनि beautiful model and singer Simran Dulal. स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सिमरनजीको घर चाहिँ कता पर्यो होला?
मेरो घर पहिला खोटाङ हो, त्यहाँपछि धरान आइ बसेँ, अनि अहिले चाहिँ यहीँ भक्तपुर काठमाडौँ।
अहिलेको बसाइमा भक्तपुरतिरै हुनुहुन्छ।
हजुर।
अनि कतिको चलिराखेको छ सिङ्गर मोडल है, यति सेक्सी आमामामा
होइन, खासै मैले सिङ्गर गीत त निकालेको छैन होइन, लोकदोहोरी गीत गाउन चाहिँ आउँछ। अब मोडल भनेको
इन्ट्रेस्टिङ हुनुहुन्छ गाना गाउनलाई,
म नाच्न गाउनु भनेपछि एकदम बच्चादेखि नै इन्ट्रेस्ट हो होइन, पढाइमा त्यति ध्यान दिएन, अब नाच्न गाउनु यस्तै।
पुरै रगत रगतमा नसा नसामा चाहिँ सङ्गीतको धुनहरू एकदमै कुदिरहेको हो कि क्या?
कुदिरहेको हुन्छ। जस्तै अब कहीँ गीत बज्यो भने होइन, मलाई त्यहाँ गएर नाच्न मन लागिहाल्छ कि चुप लागेर बस्नै सक्दैन।
पानीतिर गीत बज्यो भने वहाँनिर नाच्नुहुन्छ,
पहिला पहिला गाउँमा कहाँ पूजामा गीत बज्थ्यो होइन, अब म चाहिँ घरमा नाच्थेँ कि
घरमै नाचिदिने।
यस्तै छ।
अनि हजुरको पढाइ कहाँसम्म?
मैले इन्टर क्लियर गरेको छु।
इन्टर। अनि हजुरको उमेर?
मेरो 23 वर्ष भयो, बुढी भइसकेँ।
अनि बुढी नै भएको हो? मान्छेको बुढी हो कि उमेर क्या?
उमेरले
ए भनेपछि मान्छेको बुढी हुनु भएको छैन, सिङ्गलै हो त।
छैन, अहिलेसम्म त्यस्तै भन्नुपर्छ।
अनि यति राम्रो ब्युटिफुललाई कसैले प्रपोज गरेन भनेको?
प्रपोज त कतिले गर्छ गर्छ होइन,
साध्य छैन।
त्यस्तै।
अनि बोयफ्रेन्ड चाहिँ कता हुनुहुन्छ नि हजुरको?
कहाँ मेरो बोयफ्रेन्ड छ? छैन त्यस्तो।
ए तेरिका, म कस्तो अनलकी रहेछु हेर्नुहोस् त, यस्तो ब्युटिफुललाई मैले प्रपोज गर्नै पाएन केटी भएर।
त्यस्तो होइन, अब बोयफ्रेन्ड अब सबैजना साथीहरू हुनुहुन्छ, सबैजनासँग बोल्छु, त्यस्तो अब बोयफ्रेन्ड यो हो नै चाहिँ भन्ने छैन, त्यस्तो छैन।
साथीभन्दा माथिको छैन कोही पनि, हेरेर बसिराख्नु भएको छैन।
अब खै हेर्दै हुनुहुन्छ भने नरिसाउनु है।
ल कोही सिमरनजीलाई मन पराउने हुनुहुन्छ भने चाहिँ उहाँ एकदमै सिङ्गल हुनुहुन्छ, आएर गुलाबको फुल लिएर टक्क होइन, भ्यालेन्टाइन डे आउँदैछ, अलिक फिल्मी टाइपमा के हिरोइन जस्तो मान्छे राम्रोसँग प्रपोज गर्नु होला होइन।
हुन्छ भनेर फेरि सबै नआउने,
फेरि पुरै बिहान उठ्दा घरबाट लाइन लागेको होला नि।
मार्छन् मलाई घरमा।
यस्तो हुर्के बढेको छोरी चेलीलाई मन पराउने माग्न आउँदाखेरि पनि मार्ने बुवा मम्मी कस्तो हुनुहुन्छ त?
बुवा मम्मी, मेरो बुवा चाहिँ टिचर हो, अहिले युएसमा हुनुहुन्छ, मम्मी पनि उतै हुनुहुन्छ, अहिले घरमा कोही पनि हुनुहुन्न, दादा म भाइ छौँ।
अनि भनेपछि कसको डर लागिरहेछ त?
दाइको
आफैसँग त डर लागेको छैन।
छैन त्यस्तो।
अनि अब हजुरको अगाडि चाहिँ कसरी बढ्ने होला भन्ने सोचाइमा के के गरौँ भन्ने प्लानिङमा हुनुहुन्छ त?
अब मैले गीत सङ्गीत क्षेत्रलाई बुझेको छु होइन, अब जे सकेसम्म म त्यसैलाई कन्टिन्यू दिन्छु। अब हेरौँ कहाँसम्म पुगिन्छ।
कतिवटा भिडियो खेल्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म 3टा खेलेँ, एउटा सुरुको भइहाल्यो होइन, त्यो प्रमोद खरेलको हो, अनि चन्द्र लामा दाइले लेख्नुभएको हो, अनि त्यसमा चाहिँ चिरञ्जीवी अधिकारी अनि मैले मोडलिङ गरेका छौँ, अनि साइडमा हुनुहुन्छ के हो, अनि डिरेक्टर चाहिँ ओकेश पनेरू। हजुर। अनि मैले I think बिर्सेँ कि।
अनि सुरुमा यो क्षेत्रसम्म आउन हजुरलाई कसले मद्दत गर्नुभयो?
मलाई अब एकदम मन पर्थ्यो यो क्षेत्र, र पनि अब कसरी लागौँ भन्ने भइरहेको थियो होइन। एकजना म अधिकारीको नातिनी हो होइन, अनि एकजनाले अधिकारीकै छोरी बिहे गर्नुभएको रहेछ कि, मलाई साली साली भन्नुहुन्थ्यो, अनि अब तिमी अब यो क्षेत्रमा लाग भन्नुभयो, अनि मैले त्यही हो।
भिनाजुले लगाइदिनु भयो, साली आधी घरवाली भनेर लगाइदिनु भयो कि के हो?
त्यस्तो त्यस्तै हो होइन, उहाँ हामीभन्दा धेरै सिनियर हो, त्यस्तो त होइन, त्यो पनि जोक
उमेरै मिलेन कि क्या हो?
त्यस्तै भन्नुपर्छ। अब हाम्रो ड्याडीहरू समानको मान्छे हो होइन, अब जे होस् उहाँले भनेको कुरा अब राम्रो होला जस्तो मलाई लाग्यो।
अनि सुनिन्छ कतिपय कुराहरू कतिपय ठाउँहरूमा सुनिन्छ, यो क्षेत्रमा सुरुमा प्रवेश गर्ने बेलामा चाहिँ पैसा अब भिडियोको लागि पैसाहरू दिनुपर्छ अनि यस्तो उस्तो प्रस्तावहरू आउँछन्, के यो कतिसम्म के जस्तो लाग्छ हजुरलाई?
होइन, मलाई चाहिँ त्यस्तो केही भएन होइन। उहाँ भेनाले चिरञ्जीवी अधिकारी, उहाँले अहिले युट्युब च्यानल खोलेर डान्स क्लास खोलेर बस्नु भएको छ झापामा। उहाँलाई कन्ट्याक्ट गराउनु भयो अनि उहाँले मलाई फोन गरेर अनि म सिधेँ। मैले पैसा सैसा त्यस्तो केही तिरिनँ, मैले कुनै नराम्रो बाटो पनि रोजिनँ, मैले पैसा पनि तिरिनँ, मलाई त्यस्तो गाह्रो भएन,
हजुरलाई केही गाह्रो परेन? अनि यो सुटिङ गर्दाखेरि कुनै सुटिङ टाइममा सुटिङ स्पटमा चाहिँ कुनै त्यस्तो नमिठो घटनाहरू आफूलाई हुन्छ नि पीडा भएको कुनै त्यस्तो अप्ठ्यारोहरू केही यहाँ पलहरू छ?
त्यस्तो छैन। मेरो एकचोटि आइफोन हराएको थियो क्या।
सुटिङमा आइफोन हरायो
अब एउटा पसलमा हामी बसेका थियौँ अनि सुटिङ स्पोटमा जाँदाखेरि आइफोन थिएन कि मेरो, अनि कहाँ गयो कहाँ गयो भनेर खोज्दा खोज्दा पनि अब सबैजना अब एकदम टेन्सन भयो नि त होइन, अब आइफोन हराएपछि। अनि पछि फेरि ब्याग चेक गर्दा मेरै ब्याग
भनेपछि तपाईँले झन्डै अरूलाई चोर बनाउनु भयो, रुने त गर्नु भएन?
त्यस्तो होइन, अरू होइन, मतलब नर्भस चाहिँ भएको थियो, अब घरमा गाली गर्नुहुन्छ होइन भनेर।
त्योभन्दा अरू कुनै अप्ठ्यारो परिस्थितिहरू छैन।
छैन,
अनि गीत सङ्गीतप्रति कतिको लगाव छ यहाँ?
म एकदमै अब यहाँ कल्चर पनि आउँछु होइन, यहाँ पिएचसी डान्स इन्स्टिच्युटमा पनि आउँछु अनि घरमा पनि नाच्ने गर्छु बेला बेला, एक्लै ढोका थुनेर
बेला बेलामा मात्रै, पुरै रातभरि डोङडुङ त होइन नि?
होइन, एक्लै ढोका थुनेर डान्स गर्ने गर्छु बेला बेला।
बेला बेलामा मात्रै। कस्तो बेलामा नाच्न मनपर्छ त हजुरलाई?
अब एकदम बोर भइरहेछ होइन, अब कुनै अब पढिरहेको बेलामा अब हुन्छ नि, अब लेखिरहेको बेलामा एकछिन अब हात गलेको बेलामा अब रेस्ट गर्ने बेलामा होइन
जब बोरिङ फिल हुन्छ अनि माइन्डलाई सट्टा फ्रेस बनाइहाल्नुहुन्छ।
डान्स गरिहाल्छ, त्यही हो।
ल त्यसो भए एउटा गीत सुनाएर हाम्रो दर्शकहरूलाई चाहिँ अलि आकर्षित गरिदिनु न त।
अब म कुन गीत गाउने है, मलाई आधुनिक गीत गाउन चाहिँ आउँदैन है,
दोहोरी नै गाइदिनुहोस् न, आजभोलि त दोहोरीमै टपाटप हुन्छ।
सरी। अहिले सालको पाता गाइदिन्छु।
सालको पात नैबाट चलेको छ, तपाईँ पनि टपरी बोलिहाल्नुहोस् न।
मुटुका बैना मर्यौ मैसोजीलाई जलाई, मुटुका बैना मर्यौ मैसोजीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरे सालको पाता टपरी हुने, हे बरे नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लाइको।
आहै ल, कसले माया गर्नु भएको छ सिमरनजीलाई? हल्लाको पछि नलाग्नुहोस् है, धेरै माया गर्नुहुन्छ यहाँले।
अब लाग्दिनँ,
अरू लाग्यो भने नि
कोही कोहीले माया गरे जस्तै लागिरहेछ अरे क्या, मुसु मुसु हाँसिरहेछ।
मुसु मुसु हाँस्नेले माया गरे जस्तो छ कि क्या? राम्री, यति राम्री हुनुहुन्छ, ओठमा लाली होइन, टक्क मिलेको फिगर, ओहो यति राम्रीलाई जसले नि माया गरिहाल्छ नि।
जोकरी।
अनि हजुरलाई मनपर्ने हिरो?
मलाई प्रायः सबै हिरोहरू मनपर्छ होइन, आफ्नो आफ्नो ठाउँमा सबैजना ठिकै हुनुहुन्छ, अलि बढी आकाश श्रेष्ठ मनपर्छ।
आकाश श्रेष्ठ मनपर्छ।
हजुर,
आकाश श्रेष्ठले आएर म्यारी सिमरन भनेर प्रपोज गर्नुभयो भने के हुन्छ हजुरको उत्तर?
अब त्यो त त्यति बेलै थाहा हुन्छ, तर गर्नुहुन्न त्यो पनि थाहा छ।
होइन, सपोज मानौँ गरिहाल्नु भयो अरे, भोलि तपाईँ टप हिरोनी बन्नुभयो होइन, अनि हजुरलाई प्रपोज गर्नुभयो भने के जवाफ दिन सक्नुहुन्छ?
होइन, अब कसैलाई कसैलाई मनपर्छ राम्रो लाग्छ भन्दैमा त्यसलाई प्रपोज गरिहाल्ने होइन नि त,
ए, मन पराउने र माया गर्नुमा फरक पर्छ।
फरक कुरा हो। हजुर,
Just funny. अनि हजुरलाई मनपर्ने अब मोडल,
मलाई मोडल भनेपछि को भन्नु त,
हजुरलाई को जस्तो बन्न मनपर्छ, कसको चाहिँ एटिच्युडहरू मनपर्छ?
मलाई हिरोइनमा चाहिँ वर्षा राउत मनपर्छ,
वर्षा राउत मनपर्छ। उहाँको के मनपर्छ सबैभन्दा?
उहाँको त्यो बोल्ने स्टाइल होइन, अनि उहाँको गाला पनि मनपर्छ,
गाला पनि मनपर्छ, साथी हो त।
राम्रो छ।
अनि उमा चाहिँ जेन्ट्स हुन्छ नि केटा मोडलहरू,
केटा मोडल भनेपछि पुष्कल शर्माको गीतहरू एकदमै मनपर्छ, एक्टिङ पनि मनपर्छ होइन।
भनेपछि पुष्पल शर्माको फ्यान हुनुहुन्छ?
हजुर, म एकदम फ्यान, किनभने लोकदोहोरी मन पराउँछु नि त, त्यही भएर।
एकदमै हो। लोकदोरीको फ्यान, पुष्पल शर्माको फ्यान, कहिलेकाहीँ त हाम्रो नि फ्यान बन्यो हुन्थ्यो नि होइन?
तपाईँको त आजदेखि म फ्यान भइहालेँ होइन।
अहिलेदेखि
अब म प्राय होइन अरू चाहिँ नरिसाउनु है, मेरो चाहिँ नाम लिन भनेर। होइन, मलाई सबै मोडल सबै एक्टरहरू मनपर्छ कि।
कसैले नि मनमा दुखाउनु नि त्यहाँ म मन परेपछि सबैभन्दा बढी चाहिँ आफै मनपर्छ भन्नु न। आफूले आफूलाई राम्रो मान्नुपर्छ क्या, सबभन्दा बढी आफ्नै तारिफ गर्ने हो नि।
त्यस्तो होइन, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। आफूले आफूलाई राम्रो भन्नु भने अरूले मलाई कहिले राम्रो भन्दैन।
त्यस्तो पो हो।
हजुर।
अनि भनेपछि हजुरको जिन्दगीमा त्यस्तो कुनै पनि बाल्यकालदेखिबाट, बाल्य अवस्थादेखिबाट लिएर अहिलेसम्म कुनै त्यस्तो यो गीत सङ्गीतको अभिनयको क्षेत्रमा लाग्नुभन्दा अरू अरू पनि कुनै त्यस्तो पलहरू छ जुन हजुर बिर्सिन सक्नुहुन्न, रमाइलो होस् या दुःखको होइन, दर्शकहरूसम्म साट्न चाहनुहुन्छ?
है अब जिन्दगीमा उतार चढाव त भइहाल्छ होइन सबैको जिन्दगीमा। अब मलाई अब त्यस्तो भन्नै पर्ने खालको चाहिँ के छ यादै भएन, पछि भनौँला है।
सुखै सुख पछि हो, नेक्स्ट टाइम हो,
सुख त सुखै भयो, अब बच्चादेखि नै दुःख गरेन होइन। अब ड्याडी मम्मीले अहिलेसम्म पनि केही दुःख छैन, मतलब मनको पनि दुःख छैन, अब केही दुःख छैन, केही
सधैँभरि यस्तै भइरहोस्, तनको पनि दुःख छैन, धनको पनि दुःख छैन होइन, पुगिसरी नै छ, यत्तिकै जिन्दगी कटिरहोस्।
मिडियम साइज छ, ठिकै छ।
अनि जुन अब नयाँ कलाकारहरू हुनुहुन्छ अनि आफूसँग कला गला प्रतिभाहरू भएर पनि मिडियामा अथवा पर्दामा देखिन नसक्नु भएकोहरू हुनुहुन्छ नि, धेरै हुनुहुन्छ होइन त्यस्तोहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
धेरै हुनुहुन्छ। अब नआत्तिनुहोस् होइन, बिस्तारै समयअनुसार एकदम सोचेको काम पुरा हुन्छ क्या। कुनै पनि व्यक्तिले एउटा काम सोचेर अगाडि बढिरह्यो भने होइन, त्यो दिन अवश्य आउँछ, पर्खिन सक्नु पर्यो, धैर्य गर्न सक्नु पर्यो।
समयलाई पर्खिन सक्नु पर्यो
अब अहिलेको जेनेरेसनमा चाहिँ कला होइन, अब पैसा होइन, अब आफ्नो मान्छे छ भने जहाँ पनि पुग्न सकिन्छ।
हुन्छ भनेपछि पैसा सोर्स फोर्स चाहियो होइन, भनेपछि उहाँहरू
त्यति नै छ होइन। कलाको केही भ्यालु हुँदैन के,
भनेपछि जोसँग कला छैन तर इन्ट्रेस्ट छ उहाँहरूसँग पैसा छ भने भयो भयो, भनेपछि पैसामा बिक्छ।
पैसा छ भइगयो, त्यो भइगयो, ठिक छ अहिले। अब मन बिनाको धनमा
धन बिनाको मन ठुलो कि मन बिनाको धन? भनेपछि यहाँ धनै धनको जित हुने भयो होइन।
धन के छ अहिलेसम्म।
अनि अब अहिलेको बसाइमा चाहिँ तपाईँले रिहान म्युजिकलाई चाहिँ के भन्न चाहनुहुन्छ? अनि अझै हुन्छ नि यो कलाकारिता क्षेत्रमा के के चाहिँ भइदिएदेखि कलाकारहरूलाई अगाडि बढ्न सजिलो हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
अब कलाकारिता क्षेत्रमा अब निष्पक्ष अब के भन्छ आफ्नो कलाको होइन अब सम्मान भएदेखि अब हुन्छ।
कला र गलाको सम्मान
अब रिहान म्युजिक नेपाललाई अब अझै धेरै सब्सक्राइबर बढाउँदै जानुहोस् होइन, लाखौँ लाख शुभकामना।
त्यति भए पुग्छ कि अलि अरू पनि हुनुपर्छ?
अब विशेष त कमल सरलाई thank you so much है, मलाई यहाँसम्म बोलाउनु भयो।
भनेपछि रिहान म्युजिक नेपाललाई एकमुष्ट रूपमा धन्यवाद, सँगसँगै चाहिँ दर्शकवृन्दहरूलाई लाइक, सब्सक्राइब, सेयर होइन, कमेन्ट नबिर्सिकन गर्ने नि, फेरि म रिसाउँछु।
सेयर कमेन्ट गर्नु होला है। मेरो साथीहरू त सबैले गर्ने अरे क्या।
अलि धेरै रिक्वेस्ट गरिदिनुहोस् त।
अनि यहाँ अब गट्ठाघरमा Priyasi dance institute and fitness centre छ, त्यहाँ तपाईँहरू आएर आफ्नो शरीरलाई फिटनेस गराउन सक्नुहुनेछ भने कला पनि सिक्न सक्नुहुनेछ। डान्स सिक्नुहोस् है, रमाउनुहोस्,
रमाउनुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्।
मस्त रहनुहोस् भन्न चाहन्छु।
हस् त आज हामीसँग हुनुहुन्थ्यो सिमरन दुलालजी, यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै रिहान म्युजिक नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्ने नि त्यहाँ फेरि भन्दै बिदा हुन चाहन्छु र साथमा धन्यवाद दिँदै कमल थापाजीलाई बाई बाई।
सब्सक्राइब, Bye bye.